Welcome back another new day new vlog. यहाँहरूलाई स्वागत छ मेरो भ्लगमा। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला र लाइक पनि गरिदिनु होला। म छु अहिले इलामको माई पोखरीदेखि यतापट्टिको जोरपोखरी भन्ने ठाउँमा र हामी चाहिँ एकादशी मेला भन्ने मेला घुम्नको लागि खासमा आएको। पानी पर्ने मौसम चाहिँ अहिले पानी खासै रहेको छैन र यो मैले खाँदै गरेको चाहिँ कटुस हो ल। अगाडि हिँडिरहेछ भान्जा, आयो है हिरो, वडा नम्बर 14 को हिरो है यो मान्छे, चप्पल लाएर हिँडिरहेछ। खासमा हामी एकादशी मेला आएको आज, हामी जोरपोखरी घुम्दैछौँ। पानी झरी भनेको छैन होइन, पानी हिजोसम्म परिरहेछ, आज पनि आइरहेछ। पानी झरी भनेको छैन, हिँडिरहेछ डुल्नु। बाटोको अवस्था त्यस्तै हिलो हिलो होइन। 14 को हिरो गाई चढे यता पनि छ पछाडि, पुरा हुस्से लागेर आयो यो फेरि यो ठाउँमा। कटुस पनि फलेछ, खै देखाऊ त, छ होला टोकन
यसमा त रहेछ।
फलेको रहेछ त कटुस पनि रहेछ यहाँ भुइँमा।
रहेछ।
कस्तो चाखन
कस्तो हातै नलागेको आम्बो, सिसी गर्नुपर्छ।
हिजो भयो। अरू अरू पनि खोज न। यहाँ चाहिँ भान्जा चाहिँ कटुस खोजिरहेछ अहिले यो जोरपोखरीको यतापट्टि।
टन्नै झरेको रहेछ नि त,
कटुसको बोट यस्तो छ, यो यहाँभित्र हुन्छ अनि बोट चाहिँ यता माथि छ क्या।
भरिलो रहेछ त, किराले खासै खाएको रहेन।
खै एक दुईवटा ल्याउ त भयो, नटिप।
कतिको छ अब यहाँ चेक गर।
यतातिर चाहिँ यो साइडतिर चाहिँ जहीँ पनि पोखरी जस्तो क्या, पानी जमेको जमेको। अब यहाँ हेर्नु नि कति सफा पोखरी छ क्या, यो पानी खान मिल्ने खालको। यो डाँडा के अरे पुरै डाँडाले छेकेको मुनि यस्तो दामी पोखरी। यता चाहिँ जोरपोखरी भयो, उता पछाडिपट्टि चाहिँ ठ्याक्कै माई पोखरी छ फेरि। अनि आज एकादशी मेला लागिरहेको छ उता देउराली भन्ने ठाउँमा र मेला आउने मान्छेहरू टन्नै हुन्छ जस्तो छ यस्तो पानी परेको मौसममा पनि। यहाँ जोरपोखरीबाट हामी निस्किन आँटेको छौँ देउराली भन्ने ठाउँ र भान्जा र म अगाडि केशव दाई गइसकेको र बाटो चाहिँ यस्तो छ है। अनि बाटो भनेको चाहिँ अब यस्तै छ है बर्खामा,
बाटो चाहिँ अलिक निकै नै हिलो हिलो भइरहेको रहेछ यो सबै।
हिलो हिलो छ है। यहीँ बिसाएर राखेको क्यामेरा जाउँ न अनि।
पानी पर घर उता जानु त।
ल जाउँ जाउँ त्यसो भए।
Hello, mic check, mic check. 1 million 2 million भनौँ न।
यस्तो यहाँ सामानहरू राखेको रहेछ, पूजाको सामानहरू। अघि हामीले खाँदै गरेको कटुस चाहिँ प्याकिङ गरेर बिक्रीमा रहेछ नि। ल जाउँ जाउँ, यो माई पोखरीको अगाडिको ठाउँमा ठ्याक्कै। अब यहाँदेखि देउराली उतापट्टि जानुपर्छ।
होला नि।
मेलै उठिसके जस्तो छ।
एकादशी मेला एक दिने मेला भनेर आएको, खै त सबै मान्छे घर फर्किसकेको जस्तो छ, मेला त छैन। अलिअलि मात्रै मान्छे देख्छु त मेलामा,
एकादशी बजारैमा भन्ने सुनेछ।
पन्के रोटी थालैमा भन्ने जस्तो।
सेलरोटी मात्रै गनाएको सुन्यो उतापट्टि।
हामी रिटर्न हो।
फुटबल पनि हुन्छ होला।
हुँदैन रहेछ, एक वान डे म्याच खेलाएको भए त हुन्थ्यो होला नि।
हाम्रो गाउँको भालेमा जति पनि नहुने होला मान्छे।
र अनि कहाँ हुन्छ त, पर्यटनमा यति मात्रै हुन्छ होला र।
फेरि सबै दोकान सोकान त दिएकै छ त। एकादशी मेला भनेर आएको, खासमा चाहिँ मेला चाहिँ रहेन रहेछ, हटिया बजार रहेछ। आज फलप खाइयो। अनि अब यो यतापट्टि माईपोखरी यतापट्टिको यो होटलमा अब खाजा खाएर चाहिँ इलामै फर्किने निदो गऱ्यो साथीहरूसँग।
छुर्पीको चाहिँ माला जस्तो छ त, माला हो त्यो।
सिसाकै लोकलहरू त कलरै कलरको छ त। रक्सी कोदोको अरे।
100 रुपियाँ थालले 4 थाल नि हो अरे।
सुँगुरको मासु हेर्नु, 400 रुपियाँको 4 थाल।
4 थाल।
छुर्पीको माला यसरी राखेको रहेछ अगाडि चाहिँ। लोकल रक्सी माथि टपको भयो चिया।
ग्लासहरू मात्रै झुन्डाएर राखेको र
यो रहेको छ माईपोखरीमा पाउने मोमो। मोमो चाहिँ यो चाहिँ मोमो रहेछ। लम्बो सानो त आएको छैन त
यो
टाइममा नआउनु।
साथीहरू, खासमा अहिलेको बर्खाइ चाहिँ होइन कि यो समय, तर यो मौसम परिवर्तन भएकोले गर्दाखेरि अहिले बाटो चाहिँ यो भर्खर नयाँ बनिएकोले गर्दा पनि हिलो एकदमै धेरै भएर चाहिँ चिप्लिने माईपोखरी आउने बाटो अहिलेको हालको अवस्था चाहिँ यस्तो छ।
माईपोखरी आउने बाटो चाहिँ यस्तै छ है फेरि। यहाँ पनि कस्तो भएको छ,
लगातार 3 दिनको वर्षाको कारणले गर्दाखेरि बाटो चाहिँ यस्तो हिलो हिलाम्य भएको रहेछ एकदमै। अरू बेला आउँदा त अब ठिकै छ, यतिको बाटोमा आउन सक्छ, तर यो टाइम चाहिँ अहिलेको समयमा चाहिँ यो रेगुलर पानीको कारणले चाहिँ यस्तो हिलो भएकोले गर्दा अलिकति गाह्रो छ।
त्यो पनि कस्तो डेन्जर लागेको है।
केटीको ड्राइभर सबै एकै खालको रहेछ नि त,
बाटो चाहिँ यस्तो छ है साथीहरू, के गर्नु, यो कहिले बनिसक्छ र? वालहरू चाहिँ लगाइसकेको रहेछ माथिल्लोपट्टितिर।
पेटीहरू हालेको रहेछ, तर यो नयाँ बाटो बनेकोले गर्दा चाहिँ अलिकति समस्या हो।
अहिले अघि अलिक सुत्यो कि के हो, त्रिपाल खेर हो कि अघि त लास्टै हिलो भयो जस्तो लागिरहेको थियो।
1 मिनट 45 सेकेन्डको हो।
त्यो गरिदिएपछि चाहिँ गाह्रो हुन्छ क्या घारीको मान्छेलाई।
बाटो चाहिँ अलिकति निकै नै यो
अनि यस्तोमा रोक्नु पनि मिल्दैन, रोक्यो भने लातलुत हिलो लाग्छ।
माटो फेरि यहाँ चिम्टे रहेछ कि, त्यही भएर चिप्लिन्छ क्या।
यहाँ थोरै मात्रै हो अब यहाँ त।
आउँछ यतिको बाटोमा, तर थोरै मात्रै रहेछ बजार। यो जुन पनि यो माईपोखरी बजार एरिया आइपुग्ने बेलामा थोरै अलिकति वर 15 मिटर वर चाहिँ बाटो यस्तो भएको रहेछ नयाँ बनाएकोले गर्दा। त्यो पनि पानी परेर नत्र भए चाहिँ यस्तो नहुने पनि हो।